यहाँ ठुला हुने खाने ठुला वर्गहरूलाई यहाँ कानुनले केही पनि गर्दैन। यही शासकीय स्वरूप रहने हो भने नेपाल रहने हो कि नरहने हो? यो शासकीय स्वरूपबाट त दलालहरूको मात्रै यहाँ जन्म हुन्छ। बालेनले दिएको स्पिचलाई विश्वले हेरेको छ त्यहाँ, उसको भिजनलाई। त्यति मात्रै होइन, संसारका 100 जना पपुलर युवा नेताहरूमध्ये बालेनको नाम आएको छ। आज नेपाल संसारमा सबैभन्दा पछि परेको कारण पनि यही कारणले हो। जुन रिजल्ट 6 महिनाभित्र आउनु पर्थ्यो, शिक्षक सेवा आयोग गठन भइसकेपछि गरिएको विज्ञापनको पहिलो विज्ञापनको रिजल्ट आउन करिब 10 वर्ष लाग्यो। यो नेपालकै बेइज्जतीपूर्ण अवस्था हो शिक्षा क्षेत्रको। यहाँ ठुलालाई चैन अनि सानालाई चाहिँ ऐन कानुन भन्ने छ।
सानालाई
ऐन कानुनहरू एकदमै परम्परावादी धेरै पुराना छन्, जसले गर्दाखेरि तिनै पुराना चिन्तन बोकेका शासकहरूको हालीमुहाली अहिलेसम्म भएको हुनाले यहाँ न त समयमा कानुन बनेको छ, न कानुन संशोधन हुन सकेको छ। हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यतालाई तिलाञ्जली दिएर पश्चिमा सभ्यता र पश्चिमा मूल्य मान्यताहरूलाई भित्र्याउँदाखेरि आज नेपालको यो दुर्गति भएको छ।
नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो स्कुलको परिचय र हजुरको परिचय भनिदिनु पर्यो।
मेरो नाम राधाकृष्ण उप्रेती हो। यस विद्यालयको नाम दीर्घप्रदीप उच्च मावि खाल्टे हो। यो विद्यालय चाहिँ 2016 सालमा स्थापना भएको हो र 16 सालमा स्थापना भए पश्चात 2030 को दशकमा यो विद्यालय चाहिँ निमावि सुरु भयो, 50को दशकमा मावि सुरु भयो र 60को दशकबाट यो +2 सुरु भएर 12 कक्षासम्मको पठन पाठन यहाँ हुँदै आइरहेको छ।
विद्यार्थी सङ्ख्या कति हुनुहुन्छ?
विद्यार्थी सङ्ख्या अहिले हामी कहाँ यहाँ 275 जना छ। हजुर।
275 जना हुनुहुन्छ।
र यो प्रत्येक वर्ष कहिले बढ्ने कहिले हल्का घट्ने भइरहन्छ।
तपाईँ यहाँको बासिन्दा,
म यहाँको बासिन्दा स्थानीय।
तपाईँले कानुनमा पनि कानुनको विषय पनि पढ्नु भएको छ, शिक्षाको पनि पढ्नुभयो।
हजुर, पढेको छु।
ओके, कुराकानीको क्रममा म जोड्नेछु। यो किन जोड्या भने, किन भन्या भने
हजुर हजुर,
कानुन अथवा अहिले न्याय नपाएको धेरै छ, कानुन नबुझेका व्यक्तिहरू पनि हुनुहुन्छ र शिक्षा पनि नबुझेका व्यक्तिहरू हाम्रो नेपालमा धेरै हुनुहुन्छ, जसले गर्दा हामी पछाडि परेका छौँ।
हो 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 हो, हामी पछाडि परेका छौँ।
त्यही भएर म कुराकानी गर्दै जोड्नेछु। तपाईँ कानुनको विद्यार्थी शिक्षक हुनुहुन्छ,
हजुर।
कसरी आइपुग्नुभयो यता?
म कानुनमा ब्याचलर गरेर एडभोकेटको लाइसेन्स लिइसकेपछि मैले कानुन पेसातिरै म इन्भल्भ हुन्छु भन्ने मलाई लागेको थियो। 2052 सालको नेपालको पहिलो शिक्षक सेवा आयोगले गरेको विज्ञापनमा मैले एसएलसी गर्ने बित्तिकै एप्लिकेसन दिएको थिएँ, दरखास्त दिएको थिएँ र सायद 52तिर त्यसको लिखित परीक्षा भयो। अब यो हुँदैन, यो नेपालको सबै स्थिति चाहिँ डामाडोल छ, यो कार्यक्रम यो सम्पन्न गर्दैन, म आफ्नो चाहिँ कानुनी सेक्टरतिरै म इन्भल्भ हुन्छु भन्ने म चाहिँ त्यसमै चाहिँ लागि परेर त्यही क्षेत्रतिरै काम गर्दै गरिरहेको अवस्थामा अनि मैले चाहिँ नि जब 61 सालमा यो शिक्षक सेवा आयोगको रिजल्ट आइसकेपछि अब कानुनी क्षेत्रको कानुनी ज्ञानको सामान्यतया अनुभव भयो। अब शिक्षा क्षेत्रमा प्रवेश गरेर शिक्षा क्षेत्रमा पनि केही योगदान गर्नुपर्छ र त्यहाँ पुर्याएको योगदानले आफ्नो गाउँ ठाउँ, आफ्नो भूगोलको एउटा शिक्षाको ज्योतिलाई अगाडि बढाउन पनि त्यसले टेवा पुगोस् र म आफूमा पनि त्यो क्षेत्रको नलेज प्राप्त होस् भन्ने उद्देश्यले उताको पेसालाई थाती राख्दै अब केही समय शिक्षा सेवा मार्फत राज्यको सेवा गरौँ भन्ने उद्देश्यले म यो क्षेत्रमा प्रवेश गरेँ।
के महत्त्वपूर्ण कुरा, तपाईँले 52 सालमा शिक्षक सेवाको इक्जाम दिनुभयो, एसएलसी पास हुने बित्तिकै, तर तपाईँको रिजल्ट आयो 61 साल, झन्डै 10 वर्ष भनौँ, झन्डै 10 वर्ष।
हजुर, इक्जाम हुने बित्तिकै। हजुर, झन्डै 10 वर्षपछि। हो
एउटा रिजल्ट आउनका लागि 10 वर्ष लाग्यो है।
हो, आज एकदमै आज नेपाल संसारमा सबैभन्दा पछि परेको कारण पनि यही कारणले हो। जुन रिजल्ट 6 महिनाभित्र आउनु पर्थ्यो होइन, लोकसेवा आयोगले कुनै पनि पदको लागि विज्ञापन गर्दाखेरि अहिले लगभग 6-7 महिनाभित्रमा उसले आफ्नो प्रक्रिया कम्प्लिट गर्छ। तर शिक्षा क्षेत्रमा नेपालको शिक्षक सेवा आयोग गठन भइसकेपछि गरिएको विज्ञापनको पहिलो विज्ञापनको रिजल्ट आउन करिब 10 वर्ष लाग्यो। यो नेपाल र नेपालीको लागि दुर्भाग्यपूर्ण हो। यो नेपालकै बेइज्जतीपूर्ण अवस्था हो शिक्षा क्षेत्रको हकमा। त्यसैको परिणामस्वरूप त्यसैको पेरिफेरीमा, त्यही अवस्थाको पेरिफेरीमै अहिले 80को दशकसम्म नेपालको समग्र राजनीतिक परिस्थिति घुमिरहेको छ भन्ने कुरा छर्लङ्ग छ। किनभने अहिले पनि हर क्षेत्रमा हेर्दाखेरि सबै कुरा लथालिङ्ग, भद्रगोल र कुनै पनि चाहिँ कानुनी राज्यको अवधारणा भनिन्छ। यहाँ ठुलालाई चैन अनि सानालाई चाहिँ ऐन कानुन भन्ने छ।
सानालाई
यहाँ ठुला हुने खाने ठुला वर्गहरूलाई यहाँ कानुनले केही पनि गर्दैन। यहाँ अत्यन्त निम्न स्तरका मान्छेहरूलाई कानुन लाग्छ, जसले गर्दाखेरि त्यो 52 सालमा खुलेको आयोग 61मा गएर त्यसको नतिजा आयो, त्यो अहिलेसम्म सुध्रेको छैन है। नेपालको चाहिँ राज्य सञ्चालनको चाहिँ नि एउटा सिस्टम, एउटा ट्रेन जुन प्रक्रिया छ त्यो 50को दशकदेखि 80को दशकसम्म पनि सुध्रिने होइन, झन् बिग्रिएर गएको कुरा। अहिलेसम्म नेपालको चाहिँ जुन जुन एउटा राज्य सञ्चालनको प्रक्रियाहरू हेर्दाखेरि यही शिक्षा क्षेत्रकै कुरा गरौँ, 2028 सालको शिक्षा ऐनले 46 सालको चाहिँ नि बहुदल पछि होइन प्रजातन्त्र आयो भनियो, 62-63को जनआन्दोलन पश्चात 72मा चाहिँ नयाँ संविधान जारी भयो, 72 पछाडि पनि अहिले 81 लगभग 10 वर्ष बित्न आँट्यो, तर 28को शिक्षा ऐनको जगमा टेकेर अहिलेसम्म शिक्षा क्षेत्र चलिरहेको छ भने नेपालको हरेक निकायमा, चाहे शिक्षा क्षेत्र होस्, चाहे निजामती होस्, चाहे सेना होस्, चाहे प्रहरी होस्, होइन सँग रिलेटेड ऐन कानुनहरू एकदमै परम्परावादी धेरै पुराना छन्, जसले गर्दाखेरि तिनै पुराना चिन्तन बोकेका शासकहरूको हालीमुहाली अहिलेसम्म भएको हुनाले यहाँ न त समयमा कानुन बनेको छ, न कानुन संशोधन हुन सकेको छ, न कानुनलाई कार्यान्वयन गर्ने नियमावलीहरू बनेको छ। त्यसैको उपज नै नेपाल दिन प्रतिदिन नेपालको शैक्षिक अवस्था पनि भद्रगोलै छ भन्छु म मेरो विचारमा, र समग्र आर्थिक अवस्था पनि डामाडोल भएको कारण पनि यही नै हो।
हामी विश्वको सामान्य विश्वको परिवेशमा हेर्दाखेरि कति सय वर्ष अथवा कति वर्ष पछाडि छौँ शिक्षा क्षेत्रमा?
यही पारा हो भने होइन 18औं 19औं शताब्दीमा हेर्ने हो भने नेपाल विश्वको सबैभन्दा अग्रमोर्चामा थियो भन्ने लाग्छ हामीले इतिहास पढ्दाखेरि है, 18औं 19औं शताब्दीको ट्रेनलाई हेर्दाखेरि।
18औं शताब्दीमा चाहिँ
किनभने नेपालले
भनेपछि यसरी बुझाउन 200-300 वर्ष अगाडि मात्रै कुरा गरौँ, धेरै लामो पनि इतिहास छैन।
हो होइन ल 200-300 वर्ष अगाडि हेर्दाखेरि अहिलेको संसारका सबैभन्दा महाशक्ति भन्ने राष्ट्रहरूलाई सहयोग गरेको इतिहास हामी पढ्न पाउँछौँ अहिले। तर अहिले हाम्रो पुरानो सभ्यतालाई चोर्दै हाम्रा महत्त्वपूर्ण चाहिँ नि सूत्रहरू, हाम्रो महत्त्वपूर्ण सभ्यता होइन, यहाँको चाहिँ नि संस्कृतिलाई चाहिँ नि अर्कोले कपी गरेर ती कपी गर्ने मुलुकहरू विश्वको सबैभन्दा शक्तिशाली बने, चाहे त्यो सामरिक क्षेत्रमा होस्, चाहे त्यो चाहिँ नि वैज्ञानिक क्षेत्रमा होस् होइन, अन्तरिक्षमा चाहिँ नि रकेट प्रक्षेपण गर्नेदेखि लिएर होइन, अन्तरिक्षमा सेटेलाइटहरू चाहिँ राख्नेदेखि लिएर अहिलेको 21औं शताब्दीको यो वैज्ञानिक युगमा जो चाहिँ एआई प्रविधिद्वारा होइन सामरिक विकासहरू, खास गरी युद्धकलामा होइन जति पनि विकासहरू भएको छ होइन, आज चाहिँ एउटै चाहिँ के अरे चाहिँ आणविक बमहरू होइन, सरमत यार्स जस्ता चाहिँ मिसाइलहरूले पुरै पृथ्वीलाई एक चक्कर लगाएर विश्वको कुनै एउटा बिन्दुबाट प्रक्षेपण गरेको मिसाइलहरू पुरा चाहिँ चक्कर लगाएर के अरे पृथ्वीलाई चक्कर लगाएर तोकिएको निशानामा अचुक मार गर्न सक्ने प्रविधिहरूको विकास दुनियाँले गरेको छ। त्यो त हाम्रो नेपाली हिन्दू सभ्यतालाई कपी गरेर त्यसको विकास गर्यो, तर त्यसको उद्गम स्थल नेपाल आज विश्वको सबैभन्दा चाहिँ शक्तिहीन, सबैभन्दा गरिब, सबैभन्दा कङ्गालको स्थितिमा पुग्नु हामी नेपालीहरूको लागि योभन्दा दुःखदायी, योभन्दा चाहिँ तपाईँको के भने विडम्बना र यसलाई जतिसुकै दुःख चिन्ता र तपाईँ हाम्रो पिँढीले यसलाई चाहिँ नि जतिसुकै पिर गरे पनि यो पिरको कुनै सीमा छैन भन्छु म। किनभने आज नेपाल, आजको तपाईँको आज त अब अझ भन्दाखेरि पश्चिमा 1990को दशक पछाडि अमेरिकाले एक विश्वलाई चाहिँ एक ध्रुवमा चाहिँ नियन्त्रण गर्दै आएको थियो हैन, सोभियत सङ्घको पतन पछाडि। तर सोभियत सङ्घमा पुटिनको सत्ता उदय र चाइनाको आर्थिक क्रान्ति र चाइना र सोभियत रुसको चाहिँ नि विज्ञानले गरेको ल्याएको परिवर्तनले गर्दाखेरि अमेरिकाको चाहिँ एक त्यो ध्रुवीय शासन प्रणालीहरू अहिले बहुध्रुवीय क्षेत्रमा चाहिँ परिणत हुन सफल भएको छ। यो सबै मैले कुन कुरोमा जोड दिँदैछु भने नेपाल त्यति पुरानो सभ्यता बोकेको मुलुक हो। यो सभ्यतालाई हामीले चाहिँ सही जगमा टेकेर हामीले त्यसलाई कार्यान्वयन गरेको भए आज होइन 19औँ शताब्दीको अन्तिमतिरै नेपालको स्थिति अमेरिका र युरोपको अहिलेको विकसित राष्ट्रहरूको रेसियोमा पुग्ने थियो। तर नेपालमा रहेका खास गरी 2015 सालपछिका शासकवर्गहरूले, अझै भन्ने हो भने 46 सालपछि शासनमा रहने तहतबका देशको नेतृत्व गर्ने शासकवर्गहरूले चाहिँ हाम्रो सभ्यतालाई बिर्सिने र हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो मूल्य मान्यतालाई तिलाञ्जली दिएर पश्चिमा सभ्यता र पश्चिमा मूल्य मान्यताहरूलाई भित्र्याउँदाखेरि आज नेपालको यो दुर्गति भएको छ। त्यो कुरा चाहिँ इतिहासले पुष्टि गरेको किन छ भने आज चीन र सोभियत ब्लकले पश्चिमा सभ्यतालाई तिलाञ्जली दिएर आफ्नो मूल्य मान्यता र सभ्यतालाई अङ्गीकार गरेको कारणले गर्दा 1990 पछाडिको दशकमा सोभियत र चिनी ब्लकहरू अहिले चाहे त्यो विज्ञान र प्रविधिको क्षेत्रमा होस्, चाहे आर्थिक क्षेत्रमा होस्, अहिले हिजो चाहिँ 20औँ शताब्दीको एकछत्र राज गरेको अमेरिकालाई उछिन्दै आइसकेको स्थिति छ। त्यो भनेको त्यो हाम्रो सभ्यतालाई कपी गरेर उहाँहरूले तर आज हाम्रो सभ्यता, हाम्रो मूल्य मान्यता, संस्कृतिलाई अझै पनि सम्झिने प्रण गरेको छैन हाम्रो देशका शासकवर्ग।
तर हामी भने हाम्रो सभ्यतालाई झन् ध्वस्त हुँदैछ नि हाम्रो सभ्यता त।
झन् ध्वस्त हुँदैछ। मैले यही कुरोमा जोड दिँदैछु, जबसम्म नेपालले यदि आर्थिक रूपमा होस्, चाहे वैज्ञानिक रूपमा होस्, चाहे सामरिक रूपमा होस्, सामरिक भन्ने बित्तिकै मैले युद्ध कलासँग सम्बन्धित विज्ञान र प्रविधिलाई म जोड्दैछु, त्यो चाहे अन्तरिक्षमा पठाउने सेटेलाइट होस्, चाहे त्यहाँ पठाउने भू उपग्रहहरू हुन्, त्योसँग त्यो सबै सभ्यताहरू केही होइन भन्यौँ हामीले। हाम्रा आफ्ना मूल्य मान्यता, सभ्यता, संस्कृतिहरूलाई हामीले बिर्स्यौँ र पश्चिमाहरूले दिएको मूल्य मान्यता र सभ्यताहरूलाई भित्रायौँ। तर पश्चिमा शक्तिले के गर्दैछ त भन्दाखेरि उनीहरूले अनुसरण गरेको वास्तविक सभ्यता यहाँ दिँदैन, यो लागू गर भन्दैन। संसारका अन्य मुलुकहरूलाई सधैँभरि गरिबको गरिबै बनाइरहने र आफूप्रति परनिर्भर बनाइरहने मूल्य मान्यता र दृष्टिकोणबाट परिचालित पश्चिमा शक्तिहरूको निर्देशनमा चलेको नेपाली चाहिँ शासकहरूको मनस्थिति भएको कारणले गर्दा नेपाल अहिले विश्वकै सबैभन्दा अन्तिमबाट तेस्रो चौथो चाहिँ एउटा गरिबीको दर्जामा पुग्न सफल भएको छ। यस कुरामा नेपाली शासकहरूमा आफ्नो परम्परा, आफ्नो मूल्य मान्यता र संस्कृतिको जगेर्ना गर्ने कुरामा जब नेपाली शासकवर्गहरूमा त्यो चेतना फेर्दैन तबसम्म नेपाल अझै कङ्गाल भएर जाने मेरो ठम्याइ र मेरो विश्लेषण
कति वर्षभित्र अझै हामी गरिब बन्छौँ?
होइन। नेपाली शासकवर्गहरूमा यदि त्यो चिन्तन यदि फिरेन भने यो त अन्यलै छ, हामी कहाँ पुग्छौँ भन्ने कुरो छैन।
अबको 10 वर्षपछि हामी
अब तर के छ भने, सम्भावना के छ भने पछिल्लो केही वर्ष यता नेपाली जनताहरूमा खास गरी सहरी क्षेत्रमा बस्ने नयाँ युवा पिँढीहरू, अब युवा त के भनौँ, युवा जम्मै विदेश पलायन भइसकेको छ, नेपालको गाउँ जम्मै रित्तिसकेको स्थिति छ है। तैपनि जो जति बचे खुचेको जो जनशक्ति छ र विदेश गएर चाहिँ विदेशमा बसेर विदेशमा पलायन हुने जनशक्तिले पनि समग्र यो 20-30 वर्ष चाहिँ नेपाली शासकहरूले गरेको रवैयालाई बुझेर अलिकति चाहिँ केही चाहिँ हाई अलर्ट भएको देखिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ यही रेसियोमा अलिकति सचेत हुने हो भने र नेपाल विकास हुनको निमित्त मैले देखेको चाहिँ एउटै कुरो, आज बिहानै पनि मैले एकजना राजनीतिक विश्लेषक हैन को मैले एउटा चाहिँ नि विश्लेषण सुनेको थिएँ, हल्का चाहिँ 4-5 मिनट मात्रै, त्यो मैले गरेको विश्लेषणसँग त्यहाँ म्याच भएको छ है।
के गर्नुभएको थियो?
म के भन्छु भने यदि नेपालको परिवर्तन हुने हो भने, नेपाललाई द्रुत गतिमा आर्थिक विकासमा चाहिँ अगाडि बढाउने हो भने नेपालको अहिलेको यो शासकीय स्वरूप
परिवर्तन गर्नु कस्तो चाहियो त?
परिवर्तन गर्नुपर्छ। यही शासकीय स्वरूप रहने हो भने नेपाल रहने हो कि नरहने हो, त्यो स्थितिमा जान सक्छ है।
गम्भीर कुरा खुलास।
नेपाल रहने भयो कि नरहने? किनभने नि नेपाल चरम आर्थिक विशृङ्खलतामा गयो भने, आर्थिक रूपमा पुरै डामाडोल स्थितिमा भइसक्यो भने त, गयो भने त यहाँ त विश्वमा रहेका अहिले दुई ध्रुव देखिन्थ्यो, दुई ध्रुव मात्रै नभएर अहिले त तेस्रो ध्रुवको जन्म भइसक्यो भनिँदैछ। ती ध्रुवहरूको एउटा क्रीडा स्थल बन्न सक्छ कि अर्कोले यसलाई हस्तक्षेप गर्ने, किनभने होइन
हाम्रो देश त्यसो भए हाम्रो देशमा ठुलो द्वन्द्व हुन सक्छ भने तपाईँले सम्भावना के देख्नुभयो?
सक्छ। किन सक्छ भने जब नेपालमा स्थायी सरकार रहँदैन नि, एउटा राष्ट्रवादीहरूको सरकार रहँदैन नि, राष्ट्र र जनता मेन हो भनेर भित्रै अन्तरात्माले सोच्ने त्यो राष्ट्रवादी शक्तिको जन्म हुनुपर्छ। त्यो जन्म हुनको लागि यो शासकीय संरचना, यो शासकीय स्वरूपबाट त्यो सम्भव छैन।
कस्तो
यो शासकीय स्वरूपबाट त दलालहरूको मात्रै यहाँ जन्म हुन्छ, ती दलालहरू मात्रै सत्तामा पुग्ने हो भन्छु मेरो विश्लेषणमा। त्यस्तो शासन व्यवस्था आउनुपर्छ जुन शासन व्यवस्था नेपालको सिमाना र भूगोलभित्र रहेका मतदाताहरूले राष्ट्राध्यक्षको रूपमा छान्ने व्यवस्था हुनु पर्यो। त्यो प्रधानमन्त्रीको नाममा होस् या राष्ट्रपतिको नाममा होस्, जनताबाट निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था शासकीय स्वरूपको रूपमा आउने बित्तिकै यहाँ राष्ट्रवादी मान्छेलाई नेपाली जनताले चाहन्छ, पहिचान गर्छ र त्यो राष्ट्रवादी जनता संसदप्रति उत्तरदायी हुँदैन, त्यो नेपाली जनताप्रति उत्तरदायी हुन्छ र त्यो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखले संसदबाट चुनिएर गएका व्यक्तिलाई मन्त्रीहरू बनाउन पाउँदैन, बनाउनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय अहिले मान्यता पनि छ।
नभए
र जुन जुन क्षेत्रका विज्ञ हुन्, एउटा निस्वार्थ भावना बोकेका दक्ष अनुभवी विज्ञहरूलाई फुल क्याबिनेटमा ल्याएर मन्त्रीको जिम्मेवारी दिने र कार्यकारी प्रमुख जनताबाट अनुमोदित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री उसले समग्र क्याबिनेटलाई कन्ट्रोल गरेर देश हाँक्यो भने मलाई लाग्छ एउटा राष्ट्रवादी शासक आयो भने कायापलट हुन्छ, होइन?
राष्ट्रवादी शासक आएको खण्डमा 10 वर्ष
हुन्छ। किनभने एउटा इक्जाम्पल, हिजो अस्ति मात्रै एउटा मैले न्युज पढेको छु, चाइनाको आर्थिक विकासको क्रममा अहिलेसम्म आउँदाखेरि 65 करोड गरिबीहरूलाई उन्मूलन गर्यो भन्ने मैले न्युज सुनेको छु। हिजो अस्ति मात्रै एकजना राजनीतिक विश्लेषणले दिएको हो, आइसकेपछि 65 करोड चाइनिजहरूलाई चाहिँ गरिबीको रेखामुनि उन्मूलन गर्यो।
सी जिनपिङ आइसकेपछि
त्यो कुरा त अहिलेको कुरा हो। 1950को दशकमा चाइनामा चाहिँ जो चाहिँ एउटा राज्य सत्ता परिवर्तन भयो होइन, त्यहाँ माओले चाहिँ नि त्यो क्रान्ति परिवर्तन गरिसके पछाडि त्यतिखेर चाइनाका जनताहरू सबै रुखका झारपात बोक्रा खाएर हुर्किया स्थिति हो त्यतिखेर, होइन?
चाइनाका जनता
हामीले इतिहास पढ्दाखेरि 60को दशकमा आइपुग्दाखेरि आर्थिक कायापलट गर्यो। हेर्नुहोस्, 80को दशकमा आइपुग्दाखेरि, 70 र 80को दशकमा आइपुग्दाखेरि अमेरिकाको पछि पछि पुग्यो। अहिले त संसारको सबैभन्दा ठुलो अर्थव्यवस्था भएको मुलुक चाइनाको रूपमा आइसकेको छ भने त्यही के अरे सोभियत सङ्घ सारा नेटो 31 राष्ट्रको चाहिँ सारा चाहिँ नि बम गोला बारुदसँग एउटै सोभियत सङ्घ लडेको छ। सोभियत सङ्घको आर्थिक अवस्था अहिले युद्धको दौरानमा विश्वको चौथो आर्थिक शक्तिको रूपमा त्यहाँ आयो, जस्तो पुटिन जस्तो एउटा राष्ट्रवादी शासक भएकै कारण हो।
रुसले
युद्धमा एक्लै लडेको छ पश्चिमा शक्तिको विरुद्धमा, नेटोको खिलाफमा, होइन? 7औं 8औं स्तरमा रहेको सोभियत सङ्घ पुटिनको नेतृत्वको सत्ता युद्धको दौरानमा 3 वर्षको पिरियडमा चौथो अर्थव्यवस्थामा स्थापित हुन पुग्यो। मैले जोड दिन खोजेको के कुरा के हो भने यदि राष्ट्रवादी शासक भयो भने देश विकासको निमित्त कुनै ठुलो समय चाहिँदैन। 10 वर्ष यदि नेपालकै कन्टेस्टमा कुरा गर्ने हो भने कार्यकारी प्रमुख जनताबाट अनुमोदित हुने, चाहे त्यो राष्ट्रपतिको हामी नाम देऊ चाहे प्रधानमन्त्री होस्, त्यो खालको मान्छे जनताबाट अनुमोदित हुने व्यवस्था यो संविधानमा परिवर्तन गर्ने हो भने 10 वर्षमा नेपालले कायापलट गर्छ। हामीले केही अनुहार देखेका छौँ सिनारियो अहिले हेर्दाखेरि पनि, होइन?
जस्तै को को देख्नु भएको छ?
अहिले तपाईँको पछिल्लो चरणमा आउँदाखेरि पनि अब सत्तामा पुगेका मानिसहरू त अब हेरियो, उनीहरूको नारा सुन्यो, होइन? तिनै पार्टीभित्र रहेका मानिसहरू पनि कोही न कोही अब इमान्दार भएको देखिन्छ। तर एउटा मोडलकै रूपमा हेर्दाखेरि काठमाडौँ महानगरको मेयर बालेनकै कुरा गरौँ न, होइन? बालेनले चाहिँ नि तपाईँको चाहिँ नि के अरे मेयरको टिकट दिँदाखेरि कसैले जित्छ भनेको थिएन नि। के हो के हो बालेन भने के हो के कसैले केही पनि बुझेको थिएन। तर ऊ जब काममा आयो नि, काममा आएर यो 2-2.5 वर्षको पिरियडमा उसले गरेको कामलाई त संसारले चिनिसक्यो त। अस्ति एकजना अन्तर्राष्ट्रिय मेयरहरूको फोरममा बालेन जाँदाखेरि बालेनले दिएको स्पिचलाई विश्वले हेरेको छ त्यहाँ, उसको भिजनलाई। त्यति मात्रै होइन, संसारका 100 जना पपुलर युवा नेताहरूमध्ये बालेनको नाम आएको छ। त्यो एउटा अन्तर्राष्ट्रिय के समथिङ कुन पत्रिकाले मापन गरेर निकालेको छ। संसारमा रहेको अहिले विश्वमा रहेका 200 भन्दा बढी राष्ट्रहरूमा रहेका चर्चित 100 नेताहरूमध्येमा ऊ आएको छ। ऊ त त्यसै आएन होइन। त्यस्ता काम गर्ने मान्छे यहाँ सयौँ छन् अरू के, उसले त अवसर पायो, बालेनजीले गरेर देखायो होइन। त्यो होइन, अब त्यस्तो राष्ट्रवादी मान्छेहरू त यहाँ सयौँको सङ्ख्यामा छन् नि नेपालमा।
अवसर नपाएका व्यक्तिहरू पनि छन्।
हो, त्यस्ता मान्छेलाई ठाउँ दिनको निम्ति के गर्नु पर्यो? कार्यकारी प्रमुख जनताबाट अनुमोदित हुने शासकीय स्वरूप ल्याउनको निमित्त अहिले नेपालमा रहेका ठुला भनाउँदा दलहरूले हिम्मत गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर यी दलहरूले हिम्मत किन नगरेको मलाई विडम्बना लागेको छ कि कसले रोकेको छ? कुनै एउटा दलले शासकीय स्वरूप जनताबाट अनुमोदित हुनको निमित्त मैले संविधान संशोधनको निमित्त हाम्रो पार्टीले ल प्रस्ताव पेश गर्यो भनेर लान कसले रोकेको छ यहाँ? यो धेरै महत्त्वपूर्ण कुरा छ। चाहे कङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे रासोपा होस्, चाहे एमाले होस्, त्यतिखेर लाँदाखेरि कुनै दलले विरोध गर्छ भने नेपाली जनताले अन the spot मूल्याङ्कन गर्ने अवसर थियो नि। किन त्यो संविधान संशोधनको प्रस्ताव लान हिम्मत गर्दैन होइन? यहाँ सबै यी ठुला भन्ने पार्टीहरू डराएको स्थिति छ, किनभने हामी कोही राष्ट्रवादी छैनौँ भन्ने कुरा उहाँहरूले बुझ्नुभयो भन्ने हामीलाई लाग्छ। होइन भने यदि उहाँहरू हामी राष्ट्रवादी हौँ भनेर कोही भन्छ भने संविधान संशोधनको प्रस्ताव लान किन डराएको होला? अहिलेको मौजुदा संसदमा प्रतिनिधित्व गर्ने सांसदहरू रहेका ठुला पार्टीहरूले समर्थन नगर्ला, हार्ला, प्रस्ताव पास नहोला, तर नेपाली जनताले चिन्ने अवसर त पाउँथ्यो नि त। ए यो पार्टीले चाहिँ संविधान संशोधनको प्रस्ताव लगाएको थियो, कार्यकारी प्रमुख जनताबाट अनुमोदित हुने 3 करोड नेपाली जनताको चाहिँ नि भावनाको कदर गरेर प्रस्ताव लाने पार्टीले लगेको प्रस्ताव किन अस्वीकृत गर्यो, बदमास त अरू पो रहेछ नि त भनेर मूल्याङ्कन गर्ने अवसर दिने हिम्मत पनि अहिले संसदमा प्रतिनिधित्व कुनै पनि पार्टीले गरेन।